Morning everyone, no donkey and Saugata Lawati. Welcome back to my channel. अनि आजको अर्को नयाँ भिडियोमा हजुरहरू सम्पूर्णलाई एकमुष्टमा स्वागत गर्न चाहन्छु। अनि अहिलेको टाइम चाहिँ राइट now 7:55 भइसक्यो। सो आजको मेरो ड्युटी पनि स्टार्ट भयो र भ्लग पनि स्टार्ट भइसक्यो। भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट चाहिँ दिनुहोला। आजको भिडियोमा लास्टसम्म जोडेर रहनुहोला, किनभने आजको भिडियो अलिक फरक किसिमको हुन गइरहेको छ। त्यसैले यो फरक किसिमको र मजा आउनेवाला भिडियो चाहिँ लास्टसम्म हेर्न चाहनुहुन्छ भने भिडियोलाई नछुटाइकन सरर हेर्नुहोला है त। यो देखिरहनु भएको बिल्डिङ चाहिँ लगभग कन्स्ट्रक्सनको कामहरू चाहिँ अब लगभग अन्त्य अन्त्य भइसकेको छ र यहाँदेखि देखिने दृश्य चाहिँ यस प्रकार रहेको छ। मेरो पुरानो भिडियोहरू हेर्दै हुनुहुन्छ भने त्यो भिडियो मार्फत पनि मैले धेरै अपडेटहरू दिइसकेको छु। खाना खाएपछिको विश्राम चाहिँ यस्तो रहेको छ हाम्रो। ल, सबैजना विश्राम गरिरहनु भएको छ। यो बिल्डिङभित्र काम गर्ने कामदारहरू भनेर पनि भन्न सकिन्छ। म चाहिँ ड्युटी आएपछि बिहानदेखि बेलुकासम्म प्रायः यहीँ नै बसिरहन्छु। प्रायः काम पऱ्यो भने मात्रै कहिले कहिले यताउति जाने हो, नभए प्रायः जसो यहीँ बस्छु। अनि म तपाईँहरूलाई एउटा चिज चाहिँ देखाउन चाहन्छु है त। मसँग छ होइन, यहाँनिर डटहरू यति धेरै छ, हेर्नु त। कति अस्ति मैले त्यो यस्तो बोट्टा भरि फालेको कि यति धेरै छ मसँग। पहिले पहिले त अलि बढी मान्छे हुँदाखेरि, अहिले त अब प्रोजेक्टहरू सकिँदै गयो, हल्का कम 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 हुँदैछ। न पहिले एउटा डटले 2 दिन मात्रै थाम्थ्यो कि, त्यति धेरै लेख्नु पर्थ्यो। सो अहिले चाहिँ त्यस्तो छैन, एउटा डटले लगभग 3 देखि 4 दिनसम्म पुग्छ। पहिले यस्तो डट त कति सक्थ्यो, कति फ्याले फ्याले होइन। अहिले चाहिँ आएको छु म पार्किङ एरियाको लेभल 5 तलामाथि। र यो देखिरहेको दृश्य चाहिँ 5 तलामाथि। अनि तपाईँहरूलाई म एउटा यहाँको ट्रेडिसनल धारा देखाउन चाहन्छु। यो चाहिँ यहाँको ट्रेडिसनल धारा रहेको छ। ओह, पानीको फोर्स त बवाल आउने रहेछ है, गजबले। यो चाहिँ ट्रेडिसनल धारा, यो फ्लोर एरियालाई होइन, यहाँतिर काम गर्नेहरूलाई अब यही धाराबाट पानी चाहिए मार्फत युज गर्न सक्छ। लोकल धारामा आएपछि हामी लोकल स्टाइलमा अनुहार त धुनुपर्ने हुन्छ होइन, के कसो साथीहरू? बहुत ही फ्रेस भइसक्यो अहिले, एकदम फ्रेस। सो अनि अहिले चाहिँ अहिलेको समय भनेको चाहिँ लन्च टाइमको समय भइसकेको छ। अब सबैजना लन्च गर्न जान्छन् आफ्नो आफ्नो किचनतर्फ। ल त साथीहरू, अहिले चाहिँ होइन, अहिलेको मौसम चाहिँ पानी आउन थालिसक्यो के। यहाँको मौसम कहिले चेन्ज हुन्छ, कहिले के हुन्छ भन्ने कुरा कसैले पत्ता अन्दाज पनि लाउन सक्दैन के। सो पानी पर्न अब सुरु गरिसक्यो। अब केही समय केही घन्टापछि यहाँ ठुलो मुसलधारे पानी पनि आउने सम्भावना हुन्छ भन्दा भन्दै पनि हान्न थालिसक्यो झ्याम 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 झ्याम। मौसम बिग्रियो कि यहाँ पानी पर्छ भन्ने एउटा विश्वास चाहिँ हुन्छ। मेरो चाहिँ खाजा यानि कि डिनरमा एउटा जुस छ, एउटा ब्रेड छ है त।
मेरो चाहिँ ड्युटी सकेर रुमतिर आइसकेँ म। रुमतिर आएर नुहाइधुवाइ गरियो, खानासाना पकाइयो अनि खाइयो, थन्को मन्को लाएर बल्ल आइयो। सो त्यही नै हो। अनि म चाहिँ एउटा कुरा तपाईँहरूलाई सेयर गर्न चाहन्छु होइन, जुन बेला मैले अन्डाको तरकारी बनाउँछु है, त्यो बेला चाहिँ मेरो मेस पार्टनरहरूको दुवैजनाको ओटी हुन्छ। सो मैले धेरै पहिलादेखि नोटिस गरिरहेको छु होइन, जुन बेला मैले अन्डा बनाएको हुन्छ त्यो बेला चाहिँ ओटी परिदिन्छ कि केटाहरू। वाइ के भइरहेछ होइन, हुन त अब अरू बेला पनि ओटी हुन्छ। सो केटाहरूको ओटी छ अहिले चाहिँ। अनि मैले चाहिँ खानासाना खाएर पनि आइसकेँ। अनि त्यही नै हो। अनि आज फ्रान्स भर्सेस स्पेनको गेम छ, त्यो बाजी कसले मार्ला त कमेन्ट गर्नुहोला। म चाहिँ फ्रान्सको सपोर्टर है त। अनि अब आजलाई छोटो मिठो भ्लग थियो, के कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला। लास्टसम्म भिडियो हेर्दै हुनुहुन्छ भने आफ्नो प्रतिक्रिया कमेन्टमा पनि छोड्नुहोला है त। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। भन्दै अर्को नेक्स्ट भ्लग अब ल्याउने बाचाको साथमा अहिलेलाई चाहिँ भिडियोलाई इन्ड गर्न चाहन्छु। Thanks for watching. Don't forget like, comment, share and subscribe गर्न नभुल्नुहोला। धन्यवाद। जय नेपाल।